रमेशजी नमस्ते।
नमस्कार दाइ, यहाँलाई धेरै धेरै धन्यवाद, मलाई यो अवसर प्रदान गर्नुभयो। कहिलेकाहीँ हामी गाउँतिर अलि धेरै हल्ला गरियो भने गाउँको सिनियर दाइ कोही आयो भने ओहो फलानु दाइ आयो है, अब चाहिँ बोल्नु हुँदैन है भनेर केटाहरू सबै चुपचाप हुन्थे।
ओके।
आज तपाईँलाई मैले चिनेको र हाम्रो विगतको सम्बन्धको कारणले गर्दा तपाईँको स्टुडियोमा तपाईँसँग बसिरहँदा त्यो दाइवाला दबाब चाहिँ मलाई अलिअलि महसुस भइरहेको छ। त्यसबाहेक म असाध्यै खुसी छु दाइ।
यो बिचमा एउटा फेरि कस्तो अवसर जुर्यो भने रमेश प्रसाईको ऱ्याप सङले मार्केट तात्तिएको छ त्यति बेला।
हजुर, स्वाभाविक रूपमा मार्केट तातिनु र सेलाउनुसँग म त्यति धेरै कन्भिन्स छैन दाइ। यो सबै 4 दिनको चाँदनी हो, यो भ्रम हो। कहिलेकाहीँ चाहिँ मान्छेलाई के लाग्छ भने अलिकति आफूले गरेको कुनै कुरा अलिकति प्रसिद्ध हुने बित्तिकै अथवा आफ्नो व्यक्तित्व आफ्नो प्रोफाइल अलिकति चर्चित हुने बित्तिकै लौ न म त के के न भएँ, अझ कतिलाई त अहङ्कारको रथमा चढेर यो पृथ्वी नै मैले घुमाएँ जस्तो पनि महसुस हुन्छ हैन। अहिले पनि त्यस्ता व्यक्तिहरूको उदाहरणहरूको कुनै कमी छैन यो समाजमा, तर म चाहिँ त्यो भ्रममा छैन। यो सबै कुरा 4 दिनको चाँदनी हो। मेजर फ्याक्टर चाहिँ के हो भने मैले प्रवाह गर्न खोजेको सन्देश प्रवाह भयो कि भएन, जुन वर्गलाई लक्षित गरेर मैले जे पुर्याउन चाहेको छु त्यो वर्गसम्म पुग्यो कि पुगेन।
के थियो सन्देश पुर्याउन चाहेको समाजसम्म, त्यो वर्गसम्म पुर्याउन चाहेको रमेश प्रसाईले दिन चाहेको सन्देश के थियो?
त्यसको मूल आशय, कुरोको चुरो के हो भने यो देशमा जुन जेनजी आन्दोलन भयो, जुन जेनजी विद्रोह भयो, त्यसमा अधिकांश एजेन्डाहरू तिनै उठे जुन एजेन्डाहरूको आधारमा राष्ट्रिय स्वतन्त्र पार्टीको उदय भयो। जस्तो सुशासनको कुरा, भ्रष्टाचार नियन्त्रणको कुरा, हामीले 46 सालदेखि आजसम्मका भ्रष्टाचारका प्रत्येक काण्डहरूको निष्पक्ष आयोगद्वारा छानबिन हुनुपर्छ, गैरदलीय आयोगद्वारा भनेर पार्टीको पहिलो बाचापत्रमै लेखेका थियौँ हैन।
हो।
त्यस्तै प्रत्यक्ष निर्वाचित कार्यकारीको कुरा लगायत जेनजी आन्दोलनमा उठेका अधिकांश मुद्दाहरू राष्ट्रिय स्वतन्त्र पार्टीले उठाउँदै आएका एजेन्डाहरू हुन्। तर हामी चाहिँ ब्यालेटको बाटोबाट जाने परिकल्पना गरेर आयौँ। हामी चाहिँ निलो क्रान्ति भन्यौँ हामीले, शान्त विद्रोह भन्यौँ हामीले। तर त्यो पापको घडा भरिन्छ भनेर गीताले बताए जस्तै त्यो दलतन्त्रको अत्याचार यति भयावह भयो कि अन्ततोगत्वा विस्फोट भयो जेनजी आन्दोलनको रूपमा र बलिदान भयो। करिब 76 जनाको बलिदान भयो। भाइ बहिनीहरू, कलिला भाइ बहिनीहरूले आफ्नो जीवन राष्ट्रका लागि उत्सर्ग गरे र त्यसले एउटा ऐतिहासिक बाटोतिर देशलाई, समाजलाई डोर्यायो। तर सँगसँगै के पनि भयो भने त्यो आन्दोलन पश्चात आन्दोलन त भयो, अब त्यसका उपलब्धिहरू संस्थागत गर्ने कुरामा चाहिँ साङ्गठनिक एकता र नेतृत्वको अभाव खड्किराखेकै छ आज पनि।
हो, हो,
र यो चाहिँ के हुन्छ भने एक्लै सकिँदैन। मैले त्यो गीतमा पनि भनेको छु कि एक औँला उठे भाँचिन्छ, सो मिलेर मुठी दह्रो बनाऊ। यो जुन खालको विभाजन, जुन खालको यो अनेकता र जुन खालको यो ध्रुवीकरण अहिलेका नयाँ र वैकल्पिक शक्तिहरूमा र जेनजी आन्दोलनका अगुवाहरूमा पनि देखिराखेको छ, यो ध्रुवीकरणबाट माथि उठेर आफ्नो स्वार्थ, आफ्नो जुङ्गाको लडाइँ अथवा मेरो स्पेस कहाँ भन्ने त्यो तुच्छ भावनाबाट अलिकति माथि उठेर राष्ट्रको समृद्धिलाई प्रधान प्राथमिकतामा राखेर एकताबद्ध हौँ न भन्ने सन्देश मैले दिन खोजेको हो यो गीत मार्फत।
हो।
अब म चाहिँ ऱ्यापर, हाम्रो अहिलेको काठमाडौँको मेयर बालेन शाहले भन्नुहुन्थ्यो क्या, एउटा ऱ्याप ब्याटलमा उहाँले के भन्नुभयो भने म ट्रु म्युजिक आर्टिस्ट हो भाइ, म ऱ्याप पनि गाउन सक्छु, दोहोरी पनि गाउन सक्छु भन्नुहुन्थ्यो क्या उहाँले।
ओके।
त्यस्तै म पनि एउटा म्युजिक आर्टिस्ट हो। ट्रु त कति हो त्यो दर्शकले मूल्याङ्कन गर्ने हो, तर म्युजिक आर्टिस्ट चाहिँ हो म। त्यसकारण अब दोहोरीले त कनेक्ट गर्दैन जेनजी पुस्तासँग, अनि मेरा भाषणहरू पनि, मेरा स्पिचहरू पनि जेनवाईसम्मलाई चाहिँ तिनले कनेक्ट गरेका छन्।
ओके।
जेनजी पुस्तालाई चाहिँ अलिक त्यति प्रभावकारी रूपमा कनेक्ट गर्दैन कि, किनभने होइन अधिकांश जेनजीहरू त बोर्डिङ स्कुलको पृष्ठभूमिबाट हुनुहुन्छ फेरि होइन।
हो, हो।
त्यसकारण उहाँहरूको भाषामा उहाँहरूसँग कसरी कनेक्ट हुने भनेर मैले ऱ्यापलाई माध्यम बनाएको
जेनवाईको लागि चाहिँ फेरि लोकदोहोरी तयार छ।
होइन। त्यो त सधैँ सदा सर्वदा हो दाइ।
अघि हामीले जेनजी आन्दोलन र जेनजी आन्दोलनमा हाम्रा भाइ बहिनीहरूले बगाएको रगत, ती शहीदहरूको सम्झना गऱ्यौँ, घाइतेहरूलाई पनि सम्झ्यौँ।
हो हो हो,
ती शहीद र घाइतेका रगतहरूले न्याय पाउलान्?
अवश्य पाउनुपर्छ। यदि यो समाज समुन्नतिको बाटोमा जाने हो भने, समृद्धिको बाटोमा जाने हो भने हाम्रो पार्टी सभापतिले जसरी भन्नुभयो चितवनमा, तिनको एक थोपा रगत ती भाइ बहिनीको खेर जान दिँदैनौँ भन्ने जुन प्रतिबद्धता उहाँले व्यक्त गर्नुभयो, त्यो प्रतिबद्धता साकार हुनै पर्छ। त्यो कसले गर्ने, कसरी गर्ने भन्ने कुरा त्यो एउटा पक्ष हो, तर प्रधान पाटो चाहिँ के हो भने जेनजी आन्दोलनका उपलब्धिहरू खेर जानु हुँदैन, खेर जान दिइनु हुँदैन।
जुन जेनजी सरकार भन्छौँ अहिले, त्यो सरकारले पनि जेनजीका भावनाहरूलाई समेट्न सकेन भन्ने आरोप छ नि।
हजुर, वास्तवमा मलाई पनि कता कता, किनभने खुट्टी हेर्दा चाल पाइयो भन्ने उखान छ नि पूर्वतिर, यो सरकार असाध्यै धेरै अपेक्षा गरिएको सरकार हो, यो ऐतिहासिक सरकार हो। यो नेपालको पहिलो महिला प्रधान न्यायाधीश सुशीला कार्कीले नेतृत्व गरेको सरकार हो, न्यायमूर्तिले नेतृत्व गरेको सरकार हो, जसलाई न्याय दिने अभिभारा आइपरेको छ। यो महावीर पुन, कुलमान घिसिङ र जगदीश खरेल जस्ता, बब्लु गुप्ता जस्ता असाध्यै ऊर्जावान युवाहरू र अनुभवी विभूतिहरू दुइटैको सम्मिश्रण भएको सरकार हो र यो जेनजी आन्दोलन मार्फत नै बनेको सरकार हो। यो चाहिँ सरकारले र सरकारमा संलग्न व्यक्तिहरूले कहिल्यै पनि नबिर्सिनु पर्ने तथ्य हो। यसका मूलत तीनटा मेन्डेट म देख्छु। एउटा, जेनजी आन्दोलनको प्रमुख माग सुशासनको बाटोतिर देशलाई कसरी डोर्याउने र भ्रष्टाचारका जुन कुख्यात कालखण्डहरू, कुख्यात काण्डहरू छन्, ती काण्डहरूलाई कसरी न्यायिक निष्कर्षमा पुर्याउने भन्ने बाटोतिर यो सरकारले नीतिगत काम गर्नुपर्नेछ। अर्को, समयमा चुनाव गराउनै पर्नेछ। फागुन 21 गते जुन तोकिएको मिति छ, निर्वाचन भएन भने देश दुर्घटनातर्फ जाने खतरा हुन्छ। त वैध सत्ता भएन भने, वैध जनादेश प्राप्त सरकार भएन भने राष्ट्र डिजास्टरतिर जान्छ।
हो।
अहिले चुनाव हुन्छ कि हुँदैन भन्दैछन् कतिपय लालबुजक्कडहरू, यो जोक होइन। चुनाव भएन भने त दुर्घटनातिर जान्छ देश। त्यसकारण राष्ट्रको रक्षा नै चुनाव निश्चित समयमा हुनुसँग निहित छ। त्यसकारण यो सरकारले यो गर्नै पर्छ। तेस्रो कुरा, यो सरकारको मूल म्यान्डेट र कुरोको चुरो चाहिँ के हो भने जेनजी नरसंहार जो भयो नि, जसरी छाती ताकी ताकी, टाउको ताकी ताकी कलिला बालबालिकाहरूमाथि गोली चलाइयो, त्यो जेनजी आन्दोलनको नरसंहारका सम्पूर्ण सहभागी र मूल नेतृत्वकर्तालाई कानुनको कटघरामा ल्याउनै पर्छ, दण्डको दायरामा ल्याउनै पर्छ। त्यसैका लागि बनेको सरकार हो यो। तर विडम्बना हो कि त्यो जेनजी आन्दोलनको त्यो नरसंहारको छानबिन गर्न गठन भएको आयोगले मेरो पार्टी सभापतिलाई 8 घन्टासम्म बयान लियो, जबकि नखुमा कुनै जेल ब्रेक भएकै थिएन। 8 घन्टासम्म रवि लामिछानेलाई छानबिनका लागि बयान लिन सक्ने आयोगले तत्कालीन पूर्व आइजिपी अथवा पूर्व गृहमन्त्री, पूर्व प्रधानमन्त्री जसको नेतृत्वमा यो नरसंहार भयो, कलिला बालबालिकाहरूको जघन्य हत्या गरियो, उनीहरूलाई चाहिँ बयान लिन बोलाउन समेत नसक्नु, पत्र काट्न समेत नसक्नु चाहिँ विडम्बना हो, दुर्भाग्यपूर्ण हो।
जेनजीहरूले सडकबाट यो संसद खारेजीको माग राखे र त्यही बमोजिम खारेज पनि भयो। फेरि उनीहरू नै अहिले संसद पुनर्स्थापनाको माग राखिरहेका छन्, जुन माग नेकपा एमालेको र नेपाली काङ्ग्रेसको हो। किन होला उनीहरू जो जेनजीका अगुवाहरू नै यो मागमा फर्कनुको कारण तपाईँ के देख्नुहुन्छ?
साथीहरूको विचारप्रति मेरो उच्च सम्मान छ, तर त्यसले उचित परिणाम दिँदैन। संसद पुनर्स्थापना भयो भने काङ्ग्रेस र एमालेको गठबन्धन सरकारले र जेनजी नरसंहारका मूल नेतृत्वकर्ताले फेरि प्रधानमन्त्रीको कुर्सी प्राप्त गर्ने, सत्ता प्राप्त गर्ने त्यो षड्यन्त्र हो, प्रपञ्च हो संसद पुनर्स्थापनाको माग भनेको। तपाईँलाई याद छ केपी ओलीले जब दुईचोटि संसद विघटन गरेका थिए नि, आफ्नो त्यो पार्टी नमिलेको झापाली झोकमा, आफैले बनाएको पार्टी नमिलेको झोकमा दुई दुईचोटि लोकतान्त्रिक संसदलाई सती पठाइदिएका थिए तत्कालीन प्रधानमन्त्री केपी ओलीले।
हो,
त्यति बेला उनको तर्क के थियो भने अब त्यो जनादेश बाँकी छैन नि त, नयाँ जनादेशमा जानुपर्छ भनेपछि अब हिजोको त्यो 79को जुन जनादेश थियो नि, 79को जनादेशको अवशेष पनि बाँकी छैन क्या आज। त्यो अवशेष पनि बाँकी रहेको भए त यो जेनजी आन्दोलन हुँदै हुँदैन थियो नि। अब नयाँ जनादेशमा जानै पर्छ।
त्यो तपाईँको भनाइ भयो। रासोपाका सभापति रवि लामिछानेले पनि त्यस्तै भन्दै हुनुहुन्थ्यो। तर एउटा सोच्नुपर्ने विषय चाहिँ जेनजीका अगुवाहरू नै कङ्ग्रेस र एमालेको एजेन्डामा आउन थाले कि, यसलाई कसरी बुझ्ने, मैले यो जान्न चाहेको।
यो दुःखद हो, यो दुर्भाग्यपूर्ण हो। साथीहरूले आफ्ना विचारहरू राख्दै गर्दा आफूले हिजो यो अभियान किन सुरु गरेका थियौँ हामीले भन्ने कुरालाई मध्यनजर गरेर राख्नु भए त्यो चाहिँ अलि समयोचित हुन्थ्यो।
मिराज ढुङ्गानाले आजको दिनमा सडकबाट सरकार हटाउनेदेखि लिएर सर्वदलीय सरकारको जुन माग गरेका छन् नि, यस्तै त नेपालको राजनीतिलाई फेरि अर्को मोडमा लैजान्छ नि होइन?
होइन, अभिव्यक्ति सबैले राख्ने लोकतान्त्रिक स्वतन्त्रता हो। हामी त फेरि बहुलवादमा विश्वास पनि गर्छौँ। उहाँले आफ्नो अभिव्यक्ति राख्नु अनुचित होइन। तर सर्वदलीय सरकार भनेको चाहिँ कोसँग मिलेर त? जस्तो हिजो जेनजी आन्दोलनलाई जसले नरसंहारमा परिणत गरे तिनीहरूसँगै मिलेर सर्वदलीय सरकारको परिकल्पना गरिएको हो कि होइन? यो प्रश्न चाहिँ फेरि आफैमा महत्त्वपूर्ण छ। अहिलेको आवश्यकता मेरो विचारमा ताजा जनादेश हो। ताजा जनादेशबाट जनताले वैध सरकार निर्वाचित गर्नुपर्छ जसले देशलाई सही बाटोमा डोर्याओस् र जनताले यति बेला विवेक पुर्याउनुपर्छ। यो चुनावमा नेताको मात्रै होइन, नेपाली जनताको परीक्षा हुनेवाला छ। अबको चुनावमा जनताले केलाई अनुमोदन गर्ने हो? तिनै जेनजी आन्दोलनका तिनै नरसंहारकारीहरूलाई, हत्याराहरूलाई र तिनै भ्रष्टहरू जसको कारणले त्यत्रो विद्रोह सृजना भयो समाजमा, तिनै भ्रष्टहरूलाई, तिनैको दलतन्त्रलाई, तिनैको कुशासनलाई अनुमोदन गर्ने हो कि वैकल्पिक वास्तविक परिवर्तनकारी राष्ट्रप्रेमी शक्तिहरूलाई अनुमोदन गर्ने हो? जनताले राष्ट्रको पक्षमा सही फैसला गर्नुपर्नेछ।
अर्को समूह सुदन गुरुङ समूहले संसद पुनर्स्थापना गरेर जान सकिन्छ, अर्थात् यिनै दलहरूलाई अबको मेनस्ट्रिममा, राजनीतिको मेनस्ट्रिममा ल्याउन सकिन्छ र त्यस्तै खालको सर्वदलीय सरकार होला अथवा नागरिक सरकार जे नाम दिए पनि त्यसमा राजनीतिक दलहरूको सहमतिमा सरकार गठन गरेर निर्वाचनमा जान सकिन्छ भन्ने आशयको अभिव्यक्ति दिनुभएको छ।
हजुर, मैले र महरूले अहिले देखेको एकमात्र बाटो भनेको ताजा जनादेशको बाटो नै हो, जसले जेनजी आन्दोलनका उपलब्धिहरूलाई संस्थागत गर्ने दिशातिर देशलाई डोर्याउँछ। नत्र फेरि त्यो चोरलाई चाबी दिनु भन्ने उखानतिर लागियो भने त्यसले उचित परिणाम दिन्छ जस्तो मलाई लाग्दैन।
फागुन 21 गते निर्वाचन भएन भने चाहिँ के हुन सक्छ?
त्यो स्थितिको त परिकल्पना पनि गर्नु हुन्न होला दाइ, म त परिकल्पना पनि गर्दिनँ। फागुन 21 गते चुनाव भएन भने के होला भनेर।
तर तपाईँले हामीले भेटेका धेरैजसो नेताहरू, सरकारका प्रतिनिधिहरू, सुरक्षा निकायका भनौँ न कर्मचारीहरू, उहाँहरूले नै फागुन 21 मा निर्वाचन हुनेमा आशंका व्यक्त गरिरहनु भएको छ।
यदि फागुन 21 गते प्राविधिक कारणले अथवा कुनै विशेष कारणले निर्वाचन गर्नै सक्दैन यो सरकारले भने, हुन त फेरि निर्वाचन पनि सही समयमा गर्न सक्दैन भने गर्छ चाहिँ के त यसले? 6 महिना किन बन्यो यो सरकार? अथवा जो मन्त्रीहरू आज
3 महिना के गरेर गुजारो यो सरकारले?
त्यही त होइन, चुनावै गर्दैन भने यसले गर्छ के त यो अन्तरिम सरकारले? यसको औचित्य नै पुष्टि हुँदैन क्या, चुनाव पनि गर्न सक्दैन भने त। इतिहासमा एउटा कालो अक्षरले लेखिने काम यो सरकारले पक्कै गर्दैन, मलाई विश्वास छ। तोकिएको समयमा निर्वाचन गर्नै पर्छ। राष्ट्रिय एकता र अखण्डताको रक्षाका लागि पनि, जेनजी आन्दोलनका उपलब्धिहरू संस्थागत गर्नको लागि पनि र एउटा वैध सत्ता निर्माणका लागि पनि जनादेशमा जानुपर्छ।
तर यो बीचमा फेरि अर्को कुनै यस्तै दलहरूको सहमतिमा कुनै पात्रहरूलाई प्रधानमन्त्री बनाउने, अर्को निर्वाचनको मिति घोषणा गर्ने, अर्को सरकार बनाउने कुराहरू आइरहेको छ।
हामी राष्ट्रको हितमा राष्ट्रिय सहमतिको त्यस्तो कुनै पहल कदमी भयो भने त्यसमा राष्ट्रिय स्वतन्त्र पार्टीको अग्रणी भूमिका रहन्छ।
कहीँ न कतै निर्वाचन हुँदै गर्दाखेरि कङ्ग्रेस, एमाले जस्ता ठुला दलहरूको सहभागिता त चाहिन्छ, सहमति त चाहिन्छ। केपी शर्मा ओली पनि सहभागी हुनुपर्छ, शेरबहादुर देउवा पनि सहभागी हुनुपर्छ त्यो निर्वाचनमा।
मैले भने नि, I repeat it, यदि राष्ट्रको हितको सवालमा कुनै दूरगामी राष्ट्रिय सहमति हुन्छ भने त्यसमा राष्ट्रिय स्वतन्त्र पार्टी हदैसम्म उदार भएर प्रस्तुत हुन्छ र हाम्रो अग्रणी भूमिका रहन्छ त्यस्ता पहल कदमीहरूमा।
त्यो भनेको सर्वदलीय सरकार बन्यो भने पनि त्यो राजसभालाई मान्य छ।
यदि सबै पक्षहरूको सहमतिमा राष्ट्रको हितमा त्यस्तो कुनै दूरगामी निर्णय हुन्छ भने रासपाको लागि राष्ट्रिय हितभन्दा उच्चतम चिज अर्को छैन।
नहोस् पनि, तर फागुन 21 गते निर्वाचन भएन र अहिलेको अवस्थामा थप राजनीतिक गिजोलिँदै गयो, निर्वाचन नहुने वातावरण निर्माण भयो भने त्यसपछिको अवस्थालाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
त्यस्तो नहोस् म कामना गर्न चाहन्छु। र तपाईँले मलाई
त्यसको पनि त विश्लेषण त अगाडि नै हुनु पर्यो नि होइन? यस्तो अवस्था यस्तो हुनसक्छ, यो बाटोमा हामी जानुपर्छ भने।
होइन, मैले अघि पनि दोहोऱ्याएँ, निर्वाचन सही समयमा भएन र त्यसको उचित सम्बोधनका लागि सबै पक्षहरूसँग सहमतिको मार्ग खोज्न सकिएन भने देश असाध्यै अप्ठ्यारो स्थितिमा एउटा दुर्घटनामा जाने खतरा हुन्छ र त्यो खतरामा जानबाट राष्ट्रलाई बचाउने दायित्व वर्तमान सरकारको हो।
एउटा पक्ष चाहिँ फेरि कस्तो प्रश्न पनि गरिरहेका छन् भने 84मा हुँदै गरेको निर्वाचन अहिले 82मा हामी गर्दैछौँ, के का लागि त?
84मा हुनेवाला निर्वाचन हामी 82मा किन गर्दैछौँ भने 79को जनादेश आज बाँकी छैन। 79मा प्राप्त भएको जनादेशको अवशेष पनि आज शेष नरहेको हुनाले नयाँ जनादेशको आवश्यकता छ।
तर त्यहाँनिर जेनजीले उठाएका सुशासनका कुराहरू, भ्रष्टाचार नियन्त्रणका कुराहरू अथवा कतिपय अवस्थामा प्रत्यक्ष निर्वाचित कार्यकारीका व्यवस्थाका कुराहरू अथवा संविधानमा संशोधनका कुराहरू, सुधारका कुराहरू, यो सङ्घीय शासन प्रणालीमा अथवा शासनको संरचनामा सुधारका कुराहरू त समेटिएन र निर्वाचनपछि पनि त्यो कुराहरू, ती मागहरू पुरा हुन्छन् भन्ने कुनै ग्यारेन्टी भएन।
हैन, निर्वाचन पश्चात वास्तविक परिवर्तनकारी र राष्ट्रप्रेमी शक्तिहरूले बहुमत प्राप्त गरेको स्थितिमा त संविधान पुनर्लेखन हुन्छ नि सर। त्यसपछि त प्रत्यक्ष निर्वाचित कार्यकारीको एजेन्डा पनि लागू हुन्छ। त्यसपछि अख्तियार लगायतका संवैधानिक निकायहरूबाट दलतन्त्रको अन्त्य गर्ने कुरा जुन हामीले बाचापत्रमा उल्लेख गरेका छौँ त्यो पनि लागू हुन्छ। त्यसपछि त भ्रष्टाचारका सबै कुख्यात काण्डहरूको निष्पक्ष छानबिन पनि अगाडि बढ्छ। त्यसैका लागि त चुनाव चाहिएको हो त।
तर केपी शर्मा ओलीले हालै के भन्नुभएको छ भने राष्ट्रिय स्वतन्त्र पार्टी त कुनै समूहसँग मिल्दाखेरि पनि तेस्रो चौथो नै हुने हो भनेको त कङ्ग्रेस र एमाले नै पहिलो दोस्रो नम्बरको चाहिँ पार्टी भएर आए, दल भएर आए भने निर्वाचनपछि त्यति बेलाको अवस्था त अहिलेको जस्तै हुन्छ।
मैले अघि भने त यसमा केपी ओलीलाई कोट गर्नै पर्दैन। जनताका अगाडि दुईटा कित्ताहरू स्पष्ट छन्। मेरो पार्टी सभापतिले भने जस्तै हामी चाहन्छौँ यो चुनावमा एउटा सटर चाहिँ बन्द हुनैपर्छ, कि तिनीहरूको सटर बन्द हुनुपर्छ कि हाम्रो सटर बन्द हुनुपर्छ, बाँकी जनता जनार्दन हो।
नखु कारागारमा हुँदाखेरि कुलमान घिसिङ, बालेन शाह, रासोपा एक ठाउँमा आउने खालका कुराहरू चलिरहेको थियो। बाहिर देख्दाखेरि चाहिँ कुलमानसँग मात्रै ती कुराहरू भएको देखियो।
हैन, हामी सबै हजुर
अन्य अन्य पक्षहरू हर्क साम्पाङ, गोपी हमाल, बालेन शाहसँग चाहिँ के भइरहेको थियो त्यति बेला?
तपाईँले लिएको एउटा नामको विषयमा चाहिँ म कुनै पनि जानकारी दिन असमर्थ छु।
हर्क
अन्य नामहरूको सवालमा चाहिँ जस्तो बालेन दाईसँग हामी सघन संवादमै छौँ हैन।
साम्पाङसँग चाहिँ
हाम्रा दुईटा टोलीहरू गठित छन्। एउटा चाहिँ उच्चस्तरीय वार्ता टोली जुन डाक्टर स्वर्णिम वाग्लेको नेतृत्वमा छ र अर्को चाहिँ संवाद समिति जुन चाहिँ पुकार बमको नेतृत्वमा छ। यी दुईटै समितिहरूले यथेष्ट भूमिका निभाइरहेका छन् आफ्नो कार्यक्षेत्रमा र सबैसँग हामी सघन संवादमा छौँ र यसको नतिजा चाहिँ चाँडै प्राप्त हुने कुरामा हामी विश्वस्त छौँ। बाँकी हाम्रो पार्टी सभापतिले हिजो हामीलाई केन्द्रीय समितिलाई संक्षिप्त सम्बोधन गर्ने क्रममा भन्नुभएको छ कि तपाईँहरू प्रोसेसको चाहिँ हर्क बढाइ नगर्नुहोस् है, धेरै प्रोसेसको विज्ञापन धेरै गर्ने होइन, रिजल्ट आएपछि मात्रै सार्वजनिक गर्ने हो भनेर हाम्रो पार्टी सभापतिले त्यस प्रकारको निर्देशन हामीलाई दिनुभएको कारणले म तपाईँलाई यति मात्र बताउन सक्छु कि हामी सबै शक्तिहरूसँग सघन संवादमा छौँ र धेरैजसो तपाईँले अघि लिएका अधिकांश नामहरू, अधिकांश शक्तिहरू असाध्यै सकारात्मक छन्।
ओके, भनेको रासोपामा भित्रनको लागि कि निर्वाचनमा सहकार्य गर्नको लागि मात्रै?
सहकार्यको मोडल के हुने भन्ने कुरामा आआफ्ना प्रस्तावहरू छन्, तर हामी चाहिँ किनभने राष्ट्रिय स्वतन्त्र पार्टी हामीले एउटा साझा चौतारीको रूपमा विकसित गर्न चाहेको हो नि त। सबै वैकल्पिक शक्तिहरूका लागि साझा चौतारी निर्माण गर्ने परिकल्पनाले राष्ट्रिय स्वतन्त्र पार्टीको उदय भएको हुनाले र पूर्ण लोकतान्त्रिक पार्टी, किनभने दुई कार्यकालमा नेतृत्व परिवर्तन त अवश्यम्भावी छ हाम्रो पार्टीमा होइन, पूर्ण लोकतान्त्रिक विधिहरूलाई पनि हामीले आत्मसात गरेको कारणले मलाई लाग्छ उहाँहरू राष्ट्रिय स्वतन्त्र पार्टीमै सम्मिलित भएर आउनुहुन्छ।
बालेन शाहले अहिलेसम्म एउटा आफ्नो दल पनि निर्वाचन आयोगमा दर्ता गराउनु भएको छैन। उहाँ यसरी हेर्दाखेरि त उहाँ व्यक्ति हो नि त होइन, व्यक्ति रासोपामा भित्रने सम्भावना होला र उहाँले राष्ट्रिय राजनीतिमा अहिलेसम्म मुख खोल्नु भएको छैन, त्यो खालको मुभ गर्नु भएको छैन।
हो, किन र व्यक्ति रासोपामा भित्रिनलाई डाक्टर स्वर्णिम वाग्ले मोडल छँदैछ नि। बालेन शाह राष्ट्रिय स्वतन्त्र पार्टीमा भित्रिने कुरामा म चाहिँ विश्वस्त छु। कहिले र कुन मोडालिटीमा भन्ने कुरा परिस्थितिले बताउँछ, तर एक्लै त सकिँदैन, सहकार्य गरेर जानुको विकल्प छैन।
बालेन शाह रासोपाको नेता हुनेमा तपाईँ विश्वस्त हुनुहुन्छ?
बालेन शाहलाई रासोपाको नेता मानेर बालेन शाह जिन्दाबाद भन्न पाउने स्टेजमा उभिएर त्यो बालेन शाहको प्रचारका लागि मन्तव्य दिन म पाउँछु भन्ने कुरामा म विश्वस्त छु।
बालेन शाहले रासोपामा कस्तो स्थान हुन सक्छ? जस्तो कि स्वर्णिम वाग्लेलाई उपसभापति दिइयो, बालेन शाहलाई देशको प्रधानमन्त्रीका रूपमा हेरियो होइन, रासोपामा चाहिँ बालेन शाहलाई कुन नेताको कुन हैसियतमा हेर्न चाहन्छन् तपाईँहरू जस्ता नेताहरूले, कार्यकर्ताहरूले?
राष्ट्रिय स्वतन्त्र पार्टी पूर्ण लोकतान्त्रिक पार्टी भएको हुनाले सार्वभौम केन्द्रीय समितिको निर्णय अनुसार पार्टीले दिन सक्ने उच्चतम सम्मान हामी नयाँ र वैकल्पिक शक्तिहरू सबैलाई दिन्छौँ।
बालेन शाह रासोपामा आउँदै गर्दाखेरि एउटा त बालेन शाहको विचार पनि रासोपासँग मिल्नु पर्यो, रासोपाको विचारसँग बालेन शाहको विचार पनि मिल्नु पर्यो, त्यो कुरा मिल्छ?
अवश्य मिल्छ। मूल कुरा मिलेपछि नि, कुरोको चुरो मिलेपछि बाँकी कुराहरू भनेको परिमार्जित हुँदै जाने हुन्, परिष्कृत हुँदै जाने हुन्। कुरोको चुरो चाहिँ के मिल्छ भने यो देशले, यो समाजले एउटा नयाँ राजनीतिक डिस्कोर्स मागेको छ, वैकल्पिक शक्तिहरूको र त्यसमा पनि योग्य व्यक्तिहरूको मेरिटोक्रेसीमा आधारित विधिको शासन, नातावाद, कृपावाद, भ्रष्टाचार, अराजकता, यो चाहिँ दलतन्त्र, खानेपानीदेखि क्याम्पससम्म भएको, कर्मचारी तन्त्रसम्म भएको यो दलतन्त्रबाट मुक्ति खोजेको छ यो समाजले। बजेटको समानुपातिक वितरण र सम्भावनाहरूको पहिचान र उत्खनन खोजेको छ यो समाजले। यी कुरा त मिल्छन् त हाम्रा प्रधान कुराहरू त।
रमेशजी, जेनजी आन्दोलन हुँदै गर्दाखेरि देशको प्रधानमन्त्रीका लागि, नागरिक सरकारको प्रधानमन्त्रीका लागि पहिलो नाम प्रस्ताव गरिएको थियो बालेन शाहको, उहाँ अगाडि सर्नु भएन।
हजुर
जनताबाट निर्वाचित भएर प्रधानमन्त्री बन्न चाहनुहुन्थ्यो होला सम्भवतः, र त्यो अवसर त्यति बेला प्राप्त हुन सक्छ जति बेला राष्ट्रिय स्वतन्त्र पार्टीले रवि लामिछानेलाई प्रधानमन्त्रीका रूपमा घोषणा गरेर अगाडि जान सक्छ।
हजुर हजुर हजुर
अहिले तुलसीपुर उच्च अदालतको अहिले धरोटीमा रिहा हुँदै गर्दाखेरि पनि रवि लामिछानेलाई मन्त्री हुनको लागि अथवा यो सार्वजनिक राजकीय पद उहाँले प्राप्त गर्न सक्ने अवस्था अहिले देखिँदैन अहिलेको तत्कालको अवस्थामा।
हजुर।
अहिलेको अवस्थामा बालेन शाहलाई रासोपाले प्रधानमन्त्रीका रूपमा घोषणा गरेर सभापति त रवि लामिछाने हुनुहुन्छ नै, यसरी अगाडि बढ्दा के हुन्छ?
सूर्य थापाले अथवा महेश बस्नेतले एक्लै कुनै ठाउँमा उभिएर पार्टीका नीतिहरू घोषणा गर्ने खड्गप्रसाद ओलीको पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टीमा तात्विक भिन्नता छ। पार्टी पूर्ण लोकतान्त्रिक भएको हुनाले पार्टीले भोलि के गर्ने, कसलाई कुन भूमिकामा स्वीकार्ने भन्ने कुरा रमेश प्रसाईको एकोहोरो इच्छा शक्तिले होइन, सार्वभौम केन्द्रीय समितिले निर्णय गर्ने हो। हामी कुनै अमोघ चुनावका लागि मात्रै त हामी फालेका होइनौँ नि त, युग परिवर्तनको सपना देखेर हामी फालेका हौँ। त्यसकारण मेरो पार्टी सभापतिले भन्नुभएको हो कि एउटा अमोघ चुनावका लागि मात्रै साझेदारी होइन, युग परिवर्तनका लागि सहकार्य गर्ने हो भने सहकार्य गर्न चाहने सबैलाई स्वागत छ। जसका लागि यदि व्यक्ति रासोपामा भित्रिने हो भने डाक्टर स्वर्णिम वाग्ले मोडल छँदैछ हाम्रो। डाक्टर स्वर्णिम वाग्ले साधारण सदस्य भएर म रासोपामा आएको हुँ भनेर पार्टीमा प्रवेश गर्नुभएको हो नि त। तर जलेश्वर बैठक मार्फत उहाँलाई हामीले पार्टीले सम्मानसहित प्रदान गर्न सक्ने उच्चतम पोर्टफोलियो प्रदान गऱ्यौँ नि त पार्टी उपसभापतिको, जसमा हामीलाई गर्व छ। हाम्रो सौभाग्य हो कि आज हामीले डाक्टर स्वर्णिम वाग्ले जस्ताको अभिभावकत्व पाएका छौँ। त्यसकारण व्यक्ति भित्रिने हो भने हामीसँग स्वर्णिम वाग्ले मोडल छ। अब पार्टीलाई नै समाहित गर्ने हो भने पनि विवेकशील साझा मोडल छँदैछ हामीसँग। जसरी विवेकशील साझाका साथीहरू आज पार्टीमा एकीकृत भएर आउनुभयो र तत्तत् जिम्मेवारी निर्वाह गर्ने, भूमिका निर्वाह गर्ने क्रममा हुनुहुन्छ उहाँहरू। त्यसकारण सबैलाई हाम्रो तर्फबाट फराकिलो छातीका साथ हामीले स्वागत गरेका छौँ र त्यो दायित्व पनि रासोपाको हो। जस्तो कुलमान दाईसँग एकचोटि तपाईँलाई सम्झना होला, कुलमान दाईसँग हाम्रो वार्ता भइरहँदा डाक्टर स्वर्णिम वाग्लेले सार्वजनिक स्थानमै भन्नुभयो नि त, कुलमान घिसिङका लागि त म मेरो पोर्टफोलियो पनि छोड्न तयार छु भनेर, होइन, मेरो पदीय भूमिका पनि छोड्न तयार छु यदि कुलमान घिसिङ रासोपामा आउने हो भने भनेर डाक्टर स्वर्णिम वाग्लेले जुन सार्वजनिक अभिव्यक्ति दिनुभयो, त्यसले पनि हाम्रो उदारता र हाम्रो हुटहुटी सबै नयाँ शक्तिहरूलाई जोडेर एक सूत्रमा बाँधेर चाहिँ एकताबद्ध गराएर लिएर जाने हाम्रो हुटहुटीलाई पुष्टि गर्छ भन्ने मलाई लाग्छ।
हो, कुलमान घिसिङसँग त्यति बेला एकता हुन नसक्नुको कारण चाहिँ के थियो?
कुलमान घिसिङ मेरो देशको अथवा मेरो युगको एउटा अनुकरणीय उदाहरण हो। कर्मचारी तन्त्रका लागि पनि, यो समाजका हरेक वर्गका लागि पनि एउटा अनुकरणीय उदाहरण। 18 घन्टा लोड सेडिङ हुने देश थियो दाइ। 18 घन्टा लोड सेडिङ हुने देश भनेको त्यो गिनिज बुकले नभ्याएर मात्रै हो, नत्र वर्ल्ड रेकर्डमै राखिनुपर्ने हो क्या त्यति बेला। त्यस्तो देशलाई लोड सेडिङबाट मुक्त गराएर उज्यालोतर्फ डोर्याउने एउटा विभूति हो कुलमान घिसिङ। मेरो ऱ्याप कुलमान दाईले सुन्नुभयो भने मलाई लाग्छ मैले त्यहीँ पनि बोलेको छु कि बताएको छु कि एक औँला उठे त भाँचिन्छ दाइ, कन्फर्म भाँचिन्छ, निश्चय नै भाँचिन्छ। त्यसकारण मिलेर मुठी दह्रो बनाउनुको विकल्प छैन। एक्लै त सकिँदैन। एक्लै चाहिँ एक्लो बृहस्पतिले ब्रह्माण्ड धान्दैन। ब्रह्माण्ड धान्नका लागि सबै ग्रहहरूको संयोजन चाहिन्छ। यो कुरा साथीहरूले बुझ्नुहुनेछ र कुलमान दाई जतिको विभूतिले त बुझ्नुभएको छ भन्ने मलाई लाग्छ। कुनै न कुनै बिन्दुमा हामी एकताको सूत्रमा बाँधिन्छौँ भन्ने म चाहिँ विश्वस्त छु।
त्यो चाहिँ निर्वाचन अगाडि हुनसक्छ कि पछाडि, कि निर्वाचन भइसकेपछि त्यो च्याप्टर क्लोज पनि हुनसक्छ होइन?
होइन, च्याप्टर कहिले पनि क्लोज हुँदैन। सहकार्यको च्याप्टर कहिल्यै क्लोज हुँदैन। वास्तविक परिवर्तनकारी शक्तिहरूसँग सहकार्यका लागि रासोपाको ढोका सधैँ खुल्ला रहन्छ।
रासोपा जतिको नयाँ दलले फागुन 21 गते निर्वाचन हुँदै गर्दाखेरि हाम्रो दलको तर्फबाट भावी प्रधानमन्त्री यो, हाम्रो दलको तर्फबाट भावी अर्थमन्त्री यो भनेर घोषणा गरेर जान्छ होला नि त।
निसन्देह राष्ट्रिय स्वतन्त्र पार्टी चुनावमा जाँदा ढुक्क हुनुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टी चुनावमा जाँदा क्याबिनेट नै सार्वजनिक गरेर जान्छ।
वेल,
हामीले जितेको स्थितिमा प्रधानमन्त्री फलानो, गृहमन्त्री फलानो, अर्थमन्त्री फलानो, सम्पूर्ण मन्त्रालयहरूको पदभार कस कसले सम्हाल्ने हो हामीसँग उपलब्ध भएसम्म, हैन, दक्षता योग्यता उपलब्ध भएसम्म सार्वजनिक गरेर जान्छ पार्टी।
सुरुवात तपाईँबाटै गरौँ। तपाईँ कुन मन्त्रालय, तपाईँको इच्छा?
मेरो कुनै मन्त्री हुने व्यक्तिगत आकाङ्क्षा छैन। यद्यपि पार्टीको जिम्मेवार सदस्य भएको हुनाले पार्टीको निर्देशन पालना गर्नु मेरो धर्म हो, तर म मन्त्री हुनका लागि राजनीतिमा छैन, मन्त्री बनाउनका लागि राजनीतिमा छु।
समानुपातिक सूचीमा अहिले जुन प्रारम्भिक रूपमा सार्वजनिक गरिएको छ त्यसमा तपाईँ समानुपातिक सांसदको उम्मेदवार त हुनुहुन्छ।
मेरो आत्मगौरवले मलाई बारम्बार प्रत्यक्ष निर्वाचन लड्न उत्प्रेरणा दिँदा दिँदै पनि पार्टीको एउटा जिम्मेवार सदस्य भएको हुनाले पार्टीको चुनावी रणनीतिक हित, इलेक्ट्रल स्ट्राटेजिक इन्ट्रेस्टलाई कन्सिडर गरेर मैले समानुपातिकतर्फ उम्मेदवारी दिएको हो। पार्टीका अग्रजहरूको सल्लाहलाई मध्यनजर गरेर कि तिमी जस्तो मान्छेले एक ठाउँ जित्ने हो कि अरू 5 ठाउँ जिताउने हो, एउटा क्षेत्रमा मात्रै सीमित हुने हो कि राष्ट्रव्यापी रूपमा पार्टीको प्रभावकारी प्रचार प्रसार गर्ने हो भनेर अग्रजहरूले सोधेको प्रश्नको उत्तर स्वरूप मैले पार्टीको हितलाई प्राथमिकतामा राखेर समानुपातिकतर्फ उम्मेदवारी दिएको हो।
रमेश प्रसाई चाहिँ कुन क्षेत्रबाट र कोसँग निर्वाचन लड्न चाहन्थे?
म झापा क्षेत्र नम्बर 1 बाट विश्वप्रकाश शर्मासँग निर्वाचन प्रत्यक्ष रूपमा लड्न चाहन्थेँ र आज पनि लड्न चाहन्छु, किनकि त्यो मेरो घर हो। यद्यपि मैले पार्टीको जिम्मेवार सदस्य भएको हिसाबले पार्टीको निर्देशनलाई सिरोपर गर्नै पर्छ।
रमेश प्रसाईले आज आफ्नो क्षेत्रबाहेक यी नेतासँग, यी दलका यी नेतासँग चुनाव लड्छु भन्ने लागेको नेता चाहिँ को हो? हराउन चाहेको भनौँ न।
मेरो आदर्श कमरेड मदन भण्डारीले भन्नुहुन्थ्यो, म नेपाली काङ्ग्रेसका ब्रह्मा विष्णु महेश्वर त्रिशक्तिसँग पनि लड्न तयार छु भन्नुहुन्थ्यो। त्यस्तै म घन्टी चुनाव चिन्ह लिएर जुनसुकै क्षेत्रबाट जुनसुकै नेतासँग पनि प्रतिस्पर्धा गर्न तयार छु।
ओके, अनि अघि हामी प्रधानमन्त्रीदेखि लिएर गृहमन्त्री, अर्थमन्त्री घोषणा गरेर रासोपा जान्छ निर्वाचनमा भन्दै गर्दाखेरि रासोपाको भावी प्रधानमन्त्री को त?
अवश्य सार्वभौम केन्द्रीय समितिले निर्णय गर्ने हो, रमेश प्रसाईको एकोहोरो इच्छा शक्तिले होइन।
रमेश प्रसाईको पनि त चाहना होला नि त, इच्छा होला नि त, विचार होला नि त।
रमेश
अबको रासोपाको तर्फबाट आगामी निर्वाचनमा यो व्यक्तिलाई प्रधानमन्त्री घोषणा गरिनुपर्छ भन्ने व्यक्ति को हुन् त? नेता को हुन्?
प्रसाईको व्यक्तिगत विचारमा राष्ट्रिय स्वतन्त्र पार्टीको एक मात्र निर्विकल्प नेता, भावी प्रधानमन्त्रीको दावेदार र यो पुस्ताले विश्वास गरेको र यो पुस्ताको समग्र शक्तिलाई समेटेर लैजान सक्ने पात्र रवि लामिछाने हो। यो मेरो व्यक्तिगत विचार हो।
वेल, रमेशजी, हामीले भावी प्रधानमन्त्रीका रूपमा विभिन्न अमुक नेताहरू, पुरुष नेताहरूको नाम अनाउन्स गर्दै गर्दाखेरि यो देशमा जननिर्वाचित प्रथम महिला प्रधानमन्त्रीको सम्भावना छैन?
तपाईँले बडा गम्भीर प्रश्न गर्नुभयो र रोमाञ्चक प्रश्न गर्नुभयो। यो प्रश्नको उत्तर दिँदा मलाई गर्व लाग्छ कि कुनै पनि दूषित वाद बिना, सालीवाद, घरवालीवाद, बाहरवालीवाद आदि जुन दूषित वादहरू अन्य पार्टीहरूमा दृष्टिगत भए, ती कुनै बिना क्षमता र योग्यताको आधारमा अधिकतम महिला सांसदहरूलाई संसदमा भित्र्याएर उदाहरण स्थापित गर्ने पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी हो। र मेरो पार्टीमा भावी महिला प्रधानमन्त्री हुन सक्ने पात्रहरू छन् भन्दा मलाई गर्व लाग्छ।
अब निर्वाचन आइसक्यो, निर्वाचन आउनु पनि पर्छ, निर्वाचन हुनु पनि पर्छ, किनकि देशको राजनीतिलाई, देशको सिस्टमलाई र संविधानलाई जोगाउने हो भने निर्वाचनको विकल्प छँदै छैन। फागुन 21मा तोकिएको समयमै निर्वाचन हुनुपर्छ। यो निर्वाचन हुनुपर्छ भन्दै गर्दाखेरि हामी निर्वाचनमा होमिँदै गर्दा हुनुपर्छ।
हुनैपर्छ, हुनैपर्छ। यो चाहिँ should be होइन कि मस्ट बी हो। फागुन 21मा निर्वाचन भएन भने देश डिजास्टरतिर जाने, दुर्घटनातिर जाने खतरा हुन्छ। यहाँ चाहिँ चुनाव लड्ने हिम्मत नभएका केही कुतत्वहरूले, जसले जेनजी आन्दोलनमा नरसंहारको नेतृत्व गरेका कारणले जनतासँग जान सक्ने त्यो मुटु अथवा त्यो धरातल त तिनको बाँकी छैन। त्यसकारण तिनले चाहिँ चुनावलाई दुष्प्रभावमा पार्नका लागि विभिन्न खाले दुष्प्रयासहरू गरिरहेका छन्। त्यसतर्फ म यो सरकारलाई सचेत गराउन चाहन्छु, ध्यानाकर्षण गर्न चाहन्छु। चुनाव तोकिएको मितिमा हुनैपर्छ।
बाँड्न खोज्ने चाहिँ को हुन् चुनाव?
जसलाई चुनावमा जाने जोसँग साहस छैन, जसलाई चाहिँ 76 जना बालबालिकाहरूको मृत्युप्रति पनि पश्चातापको एक थोप्पा जसको भाषणमा सुनिँदैन, जसले त्यत्तिका जेनजी बालबालिकाहरू हाम्रा भाइ बहिनीहरू शहीद हुँदा ए केटाकेटी खुसी हुन्छन् भनेर पो म हेलिकप्टरमा गएको त एकछिन भागेको हो र भन्ने जस्ता तुच्छ अभिव्यक्तिहरू दिन्छन्, तिनैले बाँड्न चाहन्छन् यो चुनाव।
तपाईँले भन्नु खोज्नु भएको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली,
निसन्देह मेरो आदर्श कमरेड मदन भण्डारीले भन्नुहुन्थ्यो, यो मरिचमानले मारेको होइन यत्र मान्छे आन्दोलनमा, त्यसको आँट पुग्दैन थियो, यो सबै महाराज धीराजको कृपा हो भन्नुहुन्थ्यो। आज पनि जेनजी आन्दोलनमा जुन नरसंहार भएको छ त्यो महाराज श्री खड्गेन्द्र वीरविक्रम ओलीदेवको कृपा हो।
तर उहाँलाई त लाखौँ कार्यकर्ताहरूले फेरि अध्यक्ष बनाएका छन्, चयन गरेका छन्, पार्टीमा सर्वशक्तिमान बन्नु भएको छ, केन्द्रीय समितिमा जबरजस्त उहाँको 2/3 भन्दा बढी मत छ, केन्द्रीय कमिटीमा एकलौटी, पदाधिकारीमा एकलौटी छ उहाँको।
त्यहाँ तिनखा होइन, त्यो होइन होइन होइन, त्यो कुनै ठुलो कुरा होइन। कम्युनिस्टहरूको इतिहासले र वर्तमानले दुवैले पुष्टि गर्छ। चाइनामा सी जिनपिङ फेरि राष्ट्रपति हुनु, रुसमा भ्लादिमिर पुतिनले फेरि चुनाव जित्नु र केपी शर्मा ओलीले एमालेको अधिवेशन जित्नु उस्तै हो, दुरुस्तै हो। त्यो उहाँकै शब्दमा त्यो नौटङ्की नै हो भन्नुहुन्थ्यो नि उहाँले। त्यो एउटा प्रपञ्च मात्रै हो, एउटा मञ्चन मात्रै हो महाधिवेशनको। जहाँसम्म
सन्ध्याघरिमा आएका ती लाखौँ नेकपा एमालेका कार्यकर्तालाई अवमूल्यन गर्न मिल्छ उनीहरूको भावनालाई?
पहिलो कुरा त नेकपा एमाले कमरेड मदन भण्डारी र मनमोहन अधिकारीको पार्टी खड्गप्रसाद ओली जस्ताको हातमा पुग्नु नै चरम परम दुर्भाग्य हो नेपालको राजनीतिक इतिहासमा। आजको एमाले मदन भण्डारीको एमाले होइन, त्यो ओली प्राइभेट लिमिटेड हो। त्यहाँ तीन खाले समूहहरू छन्। एउटा शक्ति पूजकहरूको समूह छ जसले ओलीको पावर रहुन्जेल मात्रै पूजा गर्ने हो, पावरको पूजन गर्नेहरूको समूह छ शक्ति पूजकहरूको। अर्को लाभग्राहीहरूको समूह छ। मेरो एउटा साथी छ सिनियर, हामीलाई असाध्यै माया गर्छ तर जीवनभर एमाले छोड्दैन, किनभने उसले पार्टीको सिफारिसबाट आफ्नी श्रीमतीलाई जागिर खुवाएको छ। कसैले ठेक्का पाएको छ, कसैले टेन्डर पाएको छ, कसैले कृषि अनुदानको दोहन गरेको छ। त्यो एउटा समूह। र तेस्रो समूह चाहिँ इमोसनलहरूको छ। बिचरा उनीहरूलाई लाग्छ कि हामी अझै कम्युनिस्ट आन्दोलनमा छौँ, कहाँ वर्ग कहाँ छुटिसक्यो, धरातल कहाँ छुटिसक्यो, नेताहरू के भइसक्यो, उनीहरू अझै पनि आफूलाई आन्दोलनमै भएको महसुस गर्छन्।
रमेशजी, कुनै बेलामा रवि लामिछाने केपी शर्मा ओलीको निकै प्रिय बाबु हुनुहुन्थ्यो नि होइन?
हजुर हजुर,
उहाँले पनि, रवि लामिछानेले पनि केपी शर्मा ओलीलाई बा भन्नुहुन्थ्यो। सम्बन्ध कहिले बिग्रियो, कसरी बिग्रियो?
होइन, पहिलो कुरा त राजनीतिमा स्थायी शत्रु र स्थायी मित्र हुँदै हुँदैन। मेरो विचारमा प्रवृत्तिले गर्दा बिग्रेको हो। स्पष्ट दुई कित्ता हुन् र तिनै दुई कित्तामध्ये एकलाई जनताले यसपटकको चुनावमा रोज्नुपर्नेछ। मैले एउटा अन्तर्वार्तामा बताएको पनि छु कि एकातिर आफ्नो कुनै संलग्नता नहुँदा, आफूले केही नगर्दा पनि आफूलाई बोलाउँदा खुरुक्क गएर 8 घन्टा बयान दिने, जाँचबुझ आयोगलाई कोअपरेट गर्ने रवि लामिछाने प्रवृत्ति, आफ्नो विरुद्ध संसदीय छानबिन विशेष समिति बनाउन पनि तयार हुने रवि लामिछाने प्रवृत्ति, नबिराउनु नडराउनु भन्ने, र अर्कोतिर चाहिँ हामीलाई छोए भने देश ठप्प हुन्छ भन्ने र जेनजी त्यत्रो नरसंहारको पनि एक थोपा नैतिक जिम्मेवारी नलिने खड्गप्रसाद ओली प्रवृत्ति। यी दुईटा प्रवृत्तिहरूको कित्ता त स्पष्ट छ त।
जेनजी सरकार त बलियो छ नि होइन? यो त नागरिक सरकार, त्यत्रो जेनजीहरूको विद्रोहको जगमा बनेको सरकार।
हो,
अघि तपाईँले नै भन्नुभयो कि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई बोलाएर बयान लिने आँट गर्न सकिरहेको छैन। यो बीचमा उहाँ अध्यक्ष निर्वाचित भइसकेपछि नेकपा एमालेलाई र नेकपा एमालेको नेतृत्वलाई कसैले छोएको भोलिपल्ट देश ठप्प हुन्छ भनिदिनु भयो।
छैन होइन, केही हुँदैन। मैले भनिहालेँ नि, त्यहाँ तीन खाले समूहहरू छन्। एउटा शक्ति पूजकहरूको समूह छ, एउटा लाभग्राहीहरूको समूह छ र एउटा चाहिँ बडा इमोसनलहरूको समूह छ। तिनै तीन खाले समूहहरू छन् र ती तिनै खाले समूहहरूमा हाम्रै दाजुभाइहरू नेपालीहरू छन्, जसलाई स्मरण छ, सम्झना छ कि त्यो जेनजी आन्दोलनमा कसरी तपाईँको 19 दिनको जनआन्दोलन हुँदा जम्मा 25 जना शहीद भएका छन् सर यो देशमा। राजा विरुद्ध 19 दिनको जनआन्दोलन हुँदा जम्मा 25 जना शहीद हुने र जेनजी आन्दोलनमा 2 दिनमा 76 जना शहीद हुने भनेपछि कुन तहको नरसंहार त्यहाँ भएको छ? त्यसको नैतिक जिम्मेवारी तत्कालीन प्रमुख कार्यकारीको हुन्छ कि हुँदैन? यो त स्पष्ट छ नि।
त्यसो भने भोलिको दिनमा मानौँ रासोपाको सरकार बन्यो भने जेनजी आन्दोलन त्यो प्रदर्शन विद्रोहमा गोली चलाउने, तपाईँको शब्दमा त्यो नरसंहार मचाउने नेतृत्वलाई कारबाही हुन्छ? रासोपाले कारबाही गर्छ? रासोपा सरकारले कारबाही गर्छ?
राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार बन्यो भने जनताले हामीप्रति विश्वास गरेर अथवा आशा गरेर एक पटक मात्र हामीलाई बहुमत दिनुभयो भने दुई खाले अपराधीहरू उम्किनेवाला छैनन्। एउटा 46 सालदेखि आजसम्मका कुख्यात भ्रष्टाचारका सम्पूर्ण काण्डहरूको छानबिन निष्पक्ष र गैरदलीय आयोग गठन गरेर हामी गराउँछौँ, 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 गराउँछौँ।
नागरिक आयोग गठन हुन्छ।
अर्को, जेनजी आन्दोलनमा नरसंहार गर्ने आदेश दिने र नरसंहारको संरक्षण गर्ने यी कसैले पनि उन्मुक्ति पाउनेवाला छैनन्, चाहे जोसुकै होस्।
रासोपाको यो निर्वाचनमा एजेन्डा के हो?
राष्ट्रिय स्वतन्त्र पार्टी यसपटक ब्लुप्रिन्ट लिएर चुनावमा जान्छ। पहिलो त हामी हाम्रो बाचापत्रमा हामीले गर्ने निर्णयहरू विस्तृत रूपमा उल्लेख गर्छौँ नै। नीतिगत निर्णयहरू हामीले कस्ता गर्छौँ, हामीले आर्थिक समृद्धिको लागि कस्ता कस्ता उपायहरू अवलम्बन गर्छौँ, इन्फ्रास्ट्रक्चर डेभलपमेन्टका लागि हामी कस्ता कस्ता योजना परियोजनाहरू लिएर आउँछौँ, बजेटको समानुपातिक वितरणसहित वैज्ञानिक योजनाहरू नि, फेरि त्यो महेन्द्र राजमार्गको दायाँ पनि रेल बायाँ पनि रेल भन्ने जस्ता हावादारी योजना होइन। 396वटा अस्पताल एकै दिनमा शिलान्यास गरिदिने त्यस प्रकारको चटक चाहिँ हामी गर्दैनौँ। हामी वैज्ञानिक योजनाहरू सहितको ब्लुप्रिन्ट लिएर, विकासको खाका लिएर, समृद्धिको खाका लिएर निर्वाचनमा जान्छौँ।
र निर्वाचनमा जाँदै गर्दाखेरि रवि लामिछाने अहिले छुट्दाखेरि अलिकति तपाईँहरू उत्साहित देखिनु भएको छ केहीमा,
स्वाभाविक रूपमा तपाईँले बडा राम्रो शब्द चयन गर्नुभयो। मेरो पार्टी सभापतिले बारम्बार जोड दिएर भन्नुभएको छ कि यो उत्साह मात्रै हो है, उत्सव होइन। उत्सव मनाउने माहौल छैन देशमा। यतिका भाइ बहिनीहरूले आफ्नो जीवन उत्सर्ग गरेका छन्। समाजले, उद्योग व्यापार क्षेत्रले भन्नुहोस्, चाहे पर्यटन क्षेत्रले भन्नुहोस्, कृषि क्षेत्रले भन्नुहोस्, कर्मचारी तन्त्र, राष्ट्रसेवक, प्रहरी, समाजका सबै अङ्गहरूले आफ्नो आत्मविश्वास धेरै हदसम्म गुमाएको स्थिति छ।
तर देखिएको र लुकेका कुराहरू फरक छ भन्छ नि।
समाजलाई पुनर्ताजगी दिनु छ यति बेला।
जस्तो रासोपामा अलि उकुस मुकुस छ, सभापतिको अलिकति एकलौटी छ, बिचमा त्यो अलिकति प्रकट पनि भयो, चाहे त्यो सुमना श्रेष्ठको नामबाट होस्, सन्तोष परिवारको नामबाट होस्, अलिकति देखियो नि होइन, भित्र उकुस मुकुस पनि छ।
हजुर, यस्तो हो, स्वाभाविक रूपमा तपाईँको घरभित्र सबै पटक सबैसँग सबै कुरा चित्त बुझ्दैन। पार्टी पनि परिवार हो र परिवारमा स्वाभाविक रूपमा वैचारिक अनमेलहरू यदाकदा हुन्छन्। तर ती वैचारिक अनमेलहरू हुँदा गर्ने चाहिँ के हो त? परिवारभित्र कन्भिन्स गराउने होला, आफ्ना कुराहरू राख्ने होला, आन्तरिक रूपमा सङ्घर्ष गर्ने होला नि त। पार्टी छोड्नेहरूको सवालमा सभापतिले भने जस्तै मलाई पनि भन्नु केही छैन, उहाँहरूले धेरै कुरा पार्टीलाई दिएर जानुभएको छ, त्यसका लागि धन्यवाद नै छ। तर कहिलेकाहीँ चाहिँ नि, जस्तो सन्तोष परियार दाइले सधैँ भन्नुहुन्छ, मेरो विचार मिल्न छोडो, विचार मिल्न छोडो। पार्टीको नीति विचार प्रस्तावनाको लेखनमा सहसंयोजकको भूमिकामा हुनुहुन्थ्यो सन्तोष परियार दाई। हामीले सँगै बसेर लेखेको हो पार्टीको प्रस्तावना, कुन चाहिँ कुरामा विचार मिलेन। हिजो प्रमुख सचेतक हुन्जेल विचार मिलिराखेको थियो, गाडी चढुन्जेल, सेवा सुविधा आदि लिउन्जेल हामीले सन्तोष दाई भनेर शिर झुकाइरहन्जेल विचार मिलिराखेकै थियो पार्टीसँग। पद खुस्किने बित्तिकै विचार मिल्न छोड्ने कुन चाहिँ जादुको छडी चल्यो त्यस्तो? त्यो त तपाईँले सन्तोष दाईलाई सोध्नु उपयुक्त हुन्छ। सुमना श्रेष्ठको सवालमा मलाई विश्वास छ, उहाँ घर फर्केर आउनुहुन्छ, हामी सहकार्य गर्नेछौँ।
त्यो कुरा भइरहेको छ सुमना श्रेष्ठसँग। फेरि
हुनैपर्छ, परिवारको एउटा सदस्य भएको हिसाबले कहिलेकाहीँ कुनै कुनै कुरामा अनमेल आदि भएको हुनसक्छ, हुनैपर्छ।
सुमना श्रेष्ठ रासोपा अर्थात् घर फर्कनु होला,
मलाई विश्वास छ सुमना दिदी फर्किनुहुन्छ,
आन्तरिक कुराकानी भइरहेको छ,
हुनैपर्छ।
हुनैपर्छ कि सुरु भइसकेको छ कुराकानी?
कुराकानी हुनु अवश्यम भावी छ, कुराकानी हुनैपर्छ।
रासोपाले सुमना श्रेष्ठलाई गुमाउन चाहँदैन,
रमेश प्रसाईले सुमना श्रेष्ठलाई एउटा सहयात्रीको रूपमा गुमाउन चाहँदैन।
त्यो अवस्था छ।
हजुर,
रासोपाले समानुपातिकको प्रारम्भिक सूची सार्वजनिक गर्दै गर्दाखेरि त्यसको हामी के देखिरहेका छौँ भने राज्यलक्ष्मी गोल्छा पो पर्नुभएछ। खास गरी रासोपाको समानुपातिक सूचीमा त जो पछाडि परेका वर्ग छन्, जाति छन्, व्यक्ति छन्, होइन, समुदाय छन्, उनीहरूलाई पो अगाडि ल्याउने हो त। राज्यलक्ष्मी गोल्छा कहाँ पछाडि पर्नु भएको थियो?
तपाईँलाई अलिकति मिसइन्फर्मेसन भएको हो। यो प्रारम्भिक सूची हो भनेको यो लिस्ट चाहिँ आवेदन दिनेहरूको लिस्ट हो, जसले फारम भरे उनीहरूको सूची हो, छानिएको सूची होइन, सेलेक्टेड लिस्ट होइन।
ओके।
अब यो प्रपर सिस्टममा जान्छ। पार्टीको आफ्ना श्रीमतीहरू अथवा चाहिँ आपराधिक अभियोग लागेका मान्छेहरू अथवा चुनाव हारेका मान्छेहरू, कतिपय अवस्थामा त अनाधिकृत प्रेमिकाहरूलाई संसदको इन्ट्री टिकट दिनका लागि पनि समानुपातिक निर्वाचन प्रणालीको प्रयोग गरिएको तितो यथार्थ छँदैछ आँखा अगाडि। यो चाहिँ आवेदन हाल्न चाहिँ सबैलाई खुल्ला छ। अब यसपछि हामी प्राइमेरी इलेक्सनमा जान्छौँ, प्रारम्भिक निर्वाचन प्रणाली जसमा पार्टी सदस्यहरूले मतदान गर्छन्। त्यसपछि निजको आचरण आदिको परीक्षण गरिन्छ, सामाजिक व्यक्तित्व आदिको, र पार्टीले अस्ति प्रारम्भिक छलफल पनि आयोजना गर्यो हैन। त्यो छलफलमा पनि एक प्रकारको प्रारम्भिक परिचय र आफ्ना आफ्ना भिजन एजेन्डा आदि प्रस्तुत गर्न पनि लगाइयो। यी यावत प्रक्रियाहरूबाट गुज्रेर जब फाइनल हुन्छ त्यो लिस्ट र जब अन्तिम सूची रासोपाका समानुपातिक उम्मेदवारहरूको सार्वजनिक हुन्छ, म तपाईँलाई 100% अथवा त्योभन्दा बढी प्रतिशत हुने भए त्योभन्दा बढी पनि म विश्वस्त गराउन चाहन्छु कि रासोपाको समानुपातिक सूचीमा कुनै पनि ओभर प्रिभिलेज्ड र संसदमा नहुनुपर्ने मान्छेहरू हुने छैनन्।
रवि लामिछाने बाहिर आइसकेपछि उहाँले अब हिसाब किताब मिलाउन बाँकी छ, त्यो हिसाब किताब अब म मिलाउँछु भन्नुभएको छ, त्यो भने के हो?
होइन, उहाँले हिसाब किताब मिलाउँछु भन्नुको अर्थ आफूसँग गरिएको अपराध सम्झेर भन्नुभएको होइन कि उहाँले पटक पटक भन्नुभएको छ म माथि लगाइएको मुद्दा ठुलो कुरा होइन, देशको मुद्दा ठुलो कुरा हो। देश दोहन गर्नेहरूको चाहिँ हिसाब किताब मिलाएर छोडिन्छ यदि राष्ट्रिय स्वतन्त्र पार्टीप्रति जनताको आशा र विश्वास यस्तै रह्यो भने निर्वाचनमा।
नेपाली राष्ट्रिय राजनीतिको एउटा विरासत बोकेको राजनीतिक दल नेपाली काङ्ग्रेस निर्वाचनमा जबरजस्त ढङ्गबाट नयाँ नेतृत्व, नयाँ ऊर्जाका साथ आउँदाखेरि रासोपालाई चाहिँ अलिकति असर गर्छ कि?
होइन, मेरो शुभकामना छ। अब मेरो विचारमा कागतीको बोटमा नेबुवा फल्दैन। हेर्नुहोस्, गगन थापाहरू पनि बालकृष्ण खाँडहरूबाटै दीक्षित हुन् होइन। यो चाहिँ कहाँबाट पुष्टि हुन्छ भने उनीहरू हरेकचोटि त्यो आफूहरूले गरेको आन्दोलन सङ्घर्ष त्यसलाई प्रयोग गरिरहन्छन् र आफ्नो विज्ञापन गरिरहन्छन्। यसले के पुष्टि हुन्छ भने उनीहरूले त्यो राष्ट्रप्रेमले गरेको होइन रहेछ, पछि यसरी लाभ खाउँला भनेर त्यति बेला लगानी गरेका रहेछन् भन्ने कुरा चाहिँ उनीहरूकै मन्तव्यहरूबाट पुष्टि हुन्छ, जुन दुःखद हो, दुर्भाग्यपूर्ण हो। यद्यपि उहाँहरूलाई शुभकामना छ। लोकतन्त्र भनेकै प्रतिस्पर्धात्मक समाज त हो नि।
तर कङ्ग्रेस पनि लोकतान्त्रिक शक्ति, रासोपाले पनि आफूलाई लोकतान्त्रिक शक्ति भनेर दाबी गर्छ, सहकार्य गरेर
काङ्ग्रेस चाहिँ बीपीको समयमा लोकतान्त्रिक शक्ति थियो। आजको काङ्ग्रेस चाहिँ उही मैले अघि एमालेलाई ओली प्राइभेट लिमिटेड भने जस्तै आजको काङ्ग्रेस चाहिँ यो जेनजी आन्दोलन हुनुभन्दा अघि नै दाजु भाउजू प्राइभेट लिमिटेडको स्थितिमा पुगिसकेको थियो।
महाधिवेशनबाट परिवर्तन भएर लोकतान्त्रिक शक्ति बनेर पनि आउन सक्छ, किनकि उसका गतिविधिहरू अब जस्तो ऊ चरित्र त छ नि त होइन, उसको सिद्धान्त छ, व्यवहार छ, विचार छ।
होइन, सिद्धान्त पनि यस्तो हो। फेरि नेपाली काङ्ग्रेसले आफ्ना कार्यकर्ताहरूलाई आफ्नो नीति सिद्धान्तको प्रशिक्षण नदिएको 15 वर्ष भयो सर। यो मलाई कोट गर्नु पर्दैन, तपाईँ काङ्ग्रेसका अलि अग्रजहरूलाई सोध्नुहोस् त हो कि होइन भनेर। प्रजातान्त्रिक समाजवादको प्रशिक्षण नदिएको 14-15 वर्ष भइसक्यो नेपाली काङ्ग्रेसले। त्यसकारण सिद्धान्तभन्दा उहाँहरूको व्यवहार त धेरै टाढा, बीपी किसनजी र गणेशमानभन्दा धेरै टाढा पुगिसकेको छ, जुन दुर्भाग्यपूर्ण छ। यद्यपि अलिकति नयाँ नेताहरू, अलिकति आशा बोकेका, अलिकति लोकप्रियता भएका युवा नेताहरूको आगमनले नेपाली काङ्ग्रेसमा शुद्धिकरण हुन्छ भने त एउटा लोकतान्त्रिक शक्ति बलियो हुनुमा अर्को लोकतान्त्रिक शक्ति भएको नाताले हामी खुसी नै हुन्छौँ।
तर राजसभाका नेता कार्यकर्ताहरू चाहिँ अलि बढी गगन थापाको पछाडि नै लाग्छन् नि, कारण के हो?
गगन थापा चाहिँ सबभन्दा बढी मेरो सभापतिको पछि लाग्छन् नि, कारण के हो?
त्यस्तो छ।
मलाई बताउनुहोस् न। गगन थापाले संसदमा दिएका स्पिचहरू साभार गरेर हेरौँ त, उनी 79मा निर्वाचित भए पछाडि अझ यो रवि लामिछाने माथि यो दूषित मनसायले सहकारीको समा संलग्नता नभएको व्यक्तिलाई, यो फेरि संसदीय छानबिन समितिको प्रतिवेदनले नै बताउँछ है, सहकारीबाट पैसा झिक्ने काममा पनि ल्याउने काममा पनि उसको कुनै भूमिका छैन भनेर सूर्य थापाले आफ्नो अन्तर्वार्तामा बताए। संसदीय विशेष छानबिन समितिको प्रतिवेदनले पनि बतायो। सहकारीको ससँग संलग्नता नभएको व्यक्तिलाई सहकारी ठग प्रमाणित गर्नलाई गगन थापाले यति विघ्न एफर्ट किन लगाए, मलाई सोध्नुहोस् न, उहाँलाई सोध्नुहोस् न, सरी गगनजीलाई सोध्नुहोस्, गगनजीलाई सोध्नुहोस् न, त्यो उहाँले जुन प्रमाण भनेर त्यो कागजको चिटको हल्लाइरहनुहुन्थ्यो नि एउटा, यो हो रवि लामिछाने विरुद्धको प्रमाण भनेर, त्यो प्रमाण कहाँ छ भनेर यहाँ बोलाएर सोध्नुहोस् न, यही स्टुडियोमा बोलाएर।
अब रवि लामिछाने फेरि कङ्ग्रेसका नेताहरूको पछाडि लाग्नुहुन्छ नि त,
कसको पछाडि लाग्नुभयो र?
देउवा दम्पतिको पछाडि लाग्नुभयो।
होइन, यिनीहरूले जस्तो सुन्नु न, काङ्ग्रेस काङ्ग्रेस जस्तो भइदिएको भए, प्रजातान्त्रिक समाजवादमा कटिबद्ध भइदिएको भए, एमाले एमाले जस्तो भइदिएको भए, जनताको बहुदलीय जनवादमा प्रतिबद्ध भइदिएको भए, माओवादीले आफ्नो वर्गप्रतिको निष्ठा र धरातल नछोडेको भए रासोपा किन जन्मिन्थ्यो र सर? कहिलेकाहीँ यिनीहरू हामीलाई तपाईँहरूको उठान त वितृष्णाबाट भएको त हो नि भन्छन् क्या। स्वाभाविक हो, राणाहरू विरुद्धको वितृष्णाले त बीपी कोइरालाहरूको उदय भएको हो नि। नेपाली काङ्ग्रेसको उदय राणाहरूप्रतिको वितृष्णाबाट भएको होइन र?
एउटा
नेकपा एमालेको उदय पञ्चेहरू विरुद्धको वितृष्णाबाट भएको होइन र? अब उनीहरूले आफ्नो धरातल छोडे, त्यसकारण हाम्रो उदय भयो।
रासोपा र रवि लामिछानेमाथि पनि एउटा आरोप चाहिँ पद पाउँदा, अवसर पाउँदा, सरकार पाउँदा त कहिले पनि छोड्ने होइन यो दलले पनि, यी नेताले पनि, रवि लामिछानेले पनि भन्ने आरोप लाग्छ, फेरि देखिन्छ पनि।
त्यसो होइन, हामीले मुद्दाका आधारमा सहकार्य गरेका थियौँ र धेरै हदसम्म हाम्रा साथीहरूले त्यो छोटो समयमा उल्लेख्य काम गर्नुभयो। अर्को कुरा पनि त देखिन्छ नि सर, 4 महिनासम्म हाम्रा 4 जना मन्त्रीहरू रहँदा हाम्रै 4 जना मन्त्री मात्रै सधैँ समाचारको केन्द्रमा रहेको पनि सत्य होइन र सर?
तर कहीँ न कतै रवि लामिछाने पछिल्लो पटक गृहमन्त्री नबनिदिएको भए पार्टी पनि अझै माथि जान्थ्यो।
सरकारमा रहँदा
रवि लामिछानेमाथि जुन घेराबन्दी भयो तपाईँहरू भन्नुहुन्छ त्यो पनि नहुन सक्थ्यो। त्यस्तो अनुभूति चाहिँ हुन्छ कि हुँदैन? सरकारमा नगइदिएको भए हुन्थ्यो भन्ने जस्तो लाग्छ लाग्दैन?
मैले आफूले राख्ने कुराहरू पार्टीका विभिन्न मञ्चहरूमा राखेँ। त्यति बेला पनि कस्तो हुन्छ भने त्यो फ्ल्यासब्याकमा जानु भनेको समयको बर्बादी हो क्या दाइ। समीक्षा गर्नु चाहिँ, आत्मसमीक्षा चाहिँ गर्नुपर्छ, तर त्यो सार्वजनिक स्थानहरूमा बारम्बार फ्ल्यासब्याकमा गइरहनु, हिजो यस्तो नभएको भए के हुन्थ्यो, उस्तो नभएको भए के हुन्थ्यो, त्यो हिजो फर्केर आउने पनि होइन।
ठिक छ, पछाडि कुरा गरौँ। यो निर्वाचनपछि पनि भोलि रासोपाले एक माना एकलौटी सरकार बनाउन सकेन, दोस्रो दल बनेर आयो, प्रमुख प्रतिपक्षी दल बनेर आउँदाखेरि अब यो सरकारको सत्ताको खिचडीमा, यो सत्ताको लुछाचुँडीमा होइन, हामी प्रतिपक्षको भूमिका निर्वाह गर्छौँ, हामी सत्ताको लागि होइन जनताको साथमा छौँ, सडकमा छौँ भन्ने त्यो स्पिरिट देखाउन सक्छ।
हजुर, यस्तो हो क्या, जनताको साथमा सडकमा छौँ भन्ने स्पिरिट देखाउनलाई पहिला टेलिभिजनमा रवि दाईले पर्याप्तै कराउनु भयो, म पनि कराउँथेँ सामाजिक सञ्जालतिर। त्यो कराएर कुनै परिणाम नदेखिएर हामी राजनीतिमा हाम फालेका हौँ। एउटा चलचित्र मोहनजोदारो तपाईँले हेर्नुभएको छ? मोहनजोदारोमा त्यो भिलेनले हिरोलाई भन्छ क्या, तँ पनि राज गर्न चाहन्छस्, म पनि राज गर्न चाहन्छु, तँ र ममा के अन्तर छ त, सत्ता त चाहन्छौँ नि हामी दुइटै भन्छ क्या। हिरोले भन्छ होइन, तेरो र मेरो उद्देश्यमा अन्तर छ, तँ शासन गर्न चाहन्छस्, म सेवा गर्न चाहन्छु भन्छ क्या। त्यही कारण सत्ता भन्ने चिज नि दाइ बेइमान चिज होइन क्या, त्यो हाम्रो बेइमानीले चाहिँ बेइमान बनाएको हो। तपाईँ हेर्नु न, रामको हातमा पनि धनुष छ, रावणको हातमा पनि धनुषै छ त। तपाईँ किन चाहिँ रामको पूजा गर्नुहुन्छ, रावणलाई किन खलपात्र देख्नुहुन्छ त? दुइटैले धनुषै बोकेका छन् त। रामको धनुष मानव हितका लागि प्रयोग भयो, रावणको धनुष उसको अहङ्कार पूर्तिका लागि प्रयोग भयो। त्यति होइन र फरक? धनुष त धनुषै हो नि त। तपाईँ सत्तामा रासोपा गयो हिजो भन्नुहुन्छ, गएर के गर्यो त्यो पनि चर्चा गरौँ न। 4 महिना जम्मा गृहमन्त्री रहँदा 677 बिघा अतिक्रमित सार्वजनिक जग्गा फिर्ता ल्याएको हो कि होइन? बेचन झा, तपाईँको कृष्णबहादुर महरा, दिपेश पुन लगायतका अभियुक्तहरू, लालीगुराँस सहकारीका सञ्चालक लगायतका तपाईँको काठमाडौँमै भएर फरारको सूचीमा रहेका कैयौँ कैयौँ अभियुक्तहरूलाई रवि लामिछानेले कानुनको दायरामा ल्याएको हो कि होइन? गर्यो के त सत्तामा गएर?
जीबी राईले चाहिँ समाउन सक्नु भएन होइन रवि लामिछानेले?
जीबी राई तपाईँलाई थाहा छ? अवश्य थाहा छ। जीबी राई नेपालबाट फरार हुँदा नेपालका गृहमन्त्री को थिए सर?
सरकार कसको थियो त्यति बेला? अनि जीबी राई विरुद्ध इन्टरपोलको रेड कर्नर नोटिस कसको पालामा जारी भयो सर? को गृहमन्त्री थिए त्यति बेला? रवि लामिछानेको पालामा जीबी राई विरुद्ध इन्टरपोलले रेड कर्नर नोटिस जारी गर्यो। मलेसिया सरकारसँग रवि लामिछानेले प्रत्यक्ष र परोक्ष सम्पर्क मार्फत अफिसियल्ली जीबी राईको प्रत्यर्पणका लागि अनुरोध गरेका डकुमेन्टहरू हामीले अदालतमा पेश गरेका छौँ। बाँकी अन्तर्राष्ट्रिय विषय थियो, सबै कुरा हाम्रो क्षेत्राधिकारमा थिएनन्। इमान्दार प्रयास गर्दा गर्दै पनि हामी हार्यौँ, त्यसमा दुर्भाग्य हो। लङ्का जलाउने हनुमान पगरी थाप्ने ढेँडो जस्तो बनाइयो, जबकि ऊ गोर्खा मिडिया नेटवर्कसँग उसको कन्ट्र्याक्ट, रवि लामिछानेको कन्ट्र्याक्ट तपाईँले हेर्नुभयो भने उसले पाएको जिम्मेवारी भनेको जम्मा कार्यक्रम निर्माण र समाचारको नेतृत्व गर्ने मात्रै हो। गोर्खा मिडिया नेटवर्कमा कुनै पनि प्रकारको आर्थिक व्यवस्थापनको जिम्मेवार रवि लामिछाने हुँदै होइन। कन्ट्र्याक्ट मगाएर भेरिफाई गर्नुहोस् तपाईँले, जीबी राई नै सम्पूर्ण आर्थिक व्यवस्थापनको जिम्मेवार हो। तर आज रवि लामिछानेलाई मात्र किन केन्द्रमा ल्याइयो त भन्दा यिनीहरूलाई सहकारी पीडितहरूको समस्यासँग कहिल्यै कुनै सरोकार थिएन, छैन तत्कालीन सरकारलाई। यिनीहरूलाई आफू सम्बद्ध सहकारी ठगहरूलाई जोगाउनु थियो। धनराज गुरुङ र ऋषिकेश पोखरेलको बारेमा त चुइक्क बोल्दैन थिए नि गगन थापाहरू, तपाईँलाई हेक्कै होला। सबै समस्या चाहिँ रवि लामिछानेतिर घोप्ट्याएर असली सहकारी ठगहरूलाई बचाउन र विषयान्तर गर्न मेरो पार्टी सभापतिको बलि चढाउने प्रयास भयो, झुटा मुद्दाहरू लगाएर। नत्र यिनीहरूलाई ल तपाईँले अघि सोधे जस्तो पीडितको समस्यासँग खड्गप्रसाद ओलीहरूलाई गगन थापालाई सरोकार हुन्थ्यो भने, पैसा फिर्ता गर्ने कुरासँग यिनीहरूलाई सरोकार हुन्थ्यो भने त जीबी राईको 100-150 रोपनी जग्गा छ, त्यो त मलाई थाहा छ सर। जफत गरेर लिलाम गरेर फिर्ता गरिदिए भइगयो नि पीडितको पैसा। देश छोडेर भागेको छ त, भगौडा हो त। 100-150 रोपनी प्रपर्टी छ उसको। त्यही ग्यालेक्सी 4Kमा कैयौँ इक्विपमेन्टहरू, अब अहिले त तिनीहरूको हालत के छ म प्राविधिक विज्ञ होइन, उसका बिजनेसहरू छन्, ग्रिजी लगायतका बिजनेसहरू छन्, जम्मै जफत गरेर भट्टाभट लिलाम गरेर पीडितको पैसा फिर्ता गरिदिए भइगयो नि। यो प्रस्ताव रवि लामिछानेले पेश गरेको हो आफू गृहमन्त्री हुँदाखेरि। यो सहकारी सञ्चालकहरू जो जो यसरी भागेका छन् नि यी ठगहरू, यी जम्मैको सम्पत्ति जफत गरेर 5 लाखसम्म चाहिँ मान्छेको पैसा तुरुन्त फिर्ता गरौँ न भनेर त्यो कार्यविधि बनाउने प्रस्ताव रवि लामिछानेले पेश गरेको हो आफू गृहमन्त्री हुँदा। क्याबिनेटमा पेश गरेको पत्र सर्वत्र उपलब्ध छ, तर पछि सरकारै ढल्यो।
हिजो आज जीबी राई कता छन्? केही जानकारी चाहिँ तपाईँहरूले खोज्नु भयो होला नि।
कस्तो मलाई किन
उनकै कारणले गर्दाखेरि चाहिँ रवि लामिछाने प्रताडित भएको हो भन्ने तपाईँहरू भन्दै हुनुहुन्छ, खोजनीति गर्नुभयो होला नि। तपाईँहरूले पनि दबाब दिनु पर्थ्यो होइन एक हिसाबले सरकारलाई, जीबी राईलाई चाहिँ जसरी समाउ।
होइन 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 दबाब सुन्नु न, होइन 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 यस्तो हो, खड्गप्रसाद ओलीको जुन तत्कालीन सरकार थियो त्यो त म नै राज्य हुँ भन्ने चरित्रको थियो होइन। जेनजी पुस्ता भनेको ठगी खाने मेलो हो र भन्ने खालको त्यस्तो तुच्छ सरकारले हाम्रो दबाब के सुन्थ्यो र? हाम्रो पार्टी सभापतिलाई तपाईँलाई थाहा छ, नखु कारागारमा रहँदा अनि रूपन्देहीमा रहँदा दुवै ठाउँमा मानव अधिकारका सामान्य सिद्धान्तहरूलाई पनि व्यवस्था गरिएको थियो। जेलभित्र पनि तपाईँको अडियो भिडियो रेकर्ड हुने किसिमका उपकरणहरू लगाइएको थियो भन्ने खालका सूचनाहरू मसँग छन्। त्यस्तो व्यवहार गर्ने त्यो तुच्छ सरकारले त के सुन्थ्यो र हाम्रो दबाब?
जस अहिले घन्टी बज्दाखेरि पनि कतिपयका मनहरू हल्लिने जस्तो अवस्था बनेको छ होइन।
गलत पात्रहरूको मनमा ढ्याङ्ग्रो बज्नु त स्वाभाविक हो त।
अस्ति एउटा कार्यक्रममा अब यो कति सान्दर्भिक हुन्छ, केपी शर्मा ओली प्रमुख अतिथि भएको कार्यक्रममा एउटा फोनको घन्टी बज्दाखेरि ठुलो हङ्गामा भयो।
हजुर होइन, वास्तवमा त्यसरी नै मन्दिरहरूमा जस्तै, टेलिफोनहरूमा जस्तै, स्कुलहरूमा जस्तै यो देशमा पनि एकपटक सुशासनको घन्टी बजेको, एकपटक भ्रष्टाचार उन्मूलनको घन्टी बजेको, एकपटक भुइँ मान्छेहरूको आवाजको घन्टी बजेको त्यो हेर्ने साह्रै ठुलो रहर छ दाइ।
रासोपाको घन्टी बजेको दिन ती अनियमितता गर्नेहरू, भ्रष्टाचार गर्नेहरूका मनमा, पुराना व्यवस्था चलाउने, कुशासन चलाउनेहरूको मनमा ढ्याङ्ग्रो बज्छ।
अवश्य बज्छ, आज पनि बज्दैछ, आज पनि बज्दैछ। नत्र खड्गप्रसाद ओलीका भाषणहरूमा किन हाम्रो जिकिर दोहोरिरहन्छ त? हामीलाई त्यति धेरै प्रेम त होइन उहाँको।
एउटा मलाई तपाईँसँग जान्न चाहेको, हालसालै एउटा अन्तर्वार्तामा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले नेपालको राजनीतिमा पूर्व राजा ज्ञानेन्द्र शाहको स्पेस छ भनेर भन्नुभयो, उहाँलाई देशको माया छ भन्नुभयो।
हजुर
यही अवस्थाको तरल राजनीति भइराख्ने, राजनीतिक वातावरण बिग्रिराख्ने हो भने कसैले कसैले त लिड गर्नुपर्छ देशको, त्यो व्यक्ति, त्यो पात्र पूर्व राजा ज्ञानेन्द्र शाह अथवा राजसंस्था हुन सक्छ भन्ने भनाइराख्नु यसलाई कसरी हेर्नु भएको छ?
हजुर, विद्या भण्डारीप्रति मेरो असाध्यै उच्च सम्मान छ, उहाँ मदन भण्डारीको जीवन सङ्गिनी भएको कारणले। यो दुर्भाग्यपूर्ण हो, गणतन्त्रको दोस्रो राष्ट्रपतिले, गणतान्त्रिक व्यवस्था अन्तर्गत राष्ट्रपति निर्वाचित भएको व्यक्तिले, दुई दुई पटक राष्ट्रपति भएको व्यक्तिले राजालाई शक्तिको रूपमा देख्नु दुर्भाग्यपूर्ण हो। राजा कुन बेला शक्ति हो? पूर्व राजा ज्ञानेन्द्र शाह भने उनले कुनै राजनीतिक दल खोलेर आयो भने त्यति बेला उनी राजनीतिक शक्ति हुन् गणतन्त्रमा। हो, उनको पनि स्पेस छ नेपाली पोलिटिक्समा, तर खुला राजनीतिमा आउनु पर्यो राजनीतिक दल खोलेर। तबसम्म ज्ञानेन्द्र शाह, रमेश प्रसाई जस्तै, विकास थपलिया जस्तै सामान्य नागरिक हो, मेरो बुझाइ हो।
तर एउटा शक्ति केन्द्र त हो नि, होइन? मानौँ नमानौँ, यो जेनजी आन्दोलन हुँदाखेरि पनि त नेपाली सेना पूर्व राजा ज्ञानेन्द्र शाहको निवासमा पुगेर सरसल्लाह गरेको कुरा त बाहिर आएको छ।
होइन, राप्रपा शक्ति केन्द्र हो। होइन, उहाँहरूले को कोसँग सरसल्लाह गर्नुभयो मलाई सोधेर सल्लाह गर्ने कुरा पनि भएन र त्यो मेरो चिन्ता र चासोको विषय पनि होइन। तर वैध रूपमा हेर्ने हो भने राजतन्त्रवादीहरू एउटा शक्ति हुन् आजको। व्यक्तिगत रूपमा ज्ञानेन्द्र शाह पूर्व राजाकै कुरा गर्ने हो भने चाहिँ उनी सामान्य नागरिक नै हुन् र नेपाली राजनीतिमा उनलाई स्पेस चाहिएको हो भने राजनीतिक दल खोलेर आउनुपर्छ, त्यो स्वतन्त्रता उहाँलाई पनि छ।
पूर्व राजा यो देशको फेरि राजा बनेर आउने अथवा राज संस्थाको सम्भावना चाहिँ राजसभाले देख्दैन।
कुनै पनि हालतमा राष्ट्रिय स्वतन्त्र पार्टी 100% गणतन्त्रवादी पार्टी हो र हामीले त्यस प्रकारको पश्चगामी परिकल्पना कहिले गर्नु हुँदैन।
तर राजसभाका कतिपय नेताहरू राजसभाले शुभेच्छा राख्ने कतिपय व्यक्तिसँग मैले कुराकानी गर्दाखेरि सभापति रवि लामिछानेको पनि सफ्ट कर्नर ज्ञानेन्द्र शाहप्रति राज संस्थाप्रति छ भन्छ नि, के हो कुरा?
यो सभापति रवि लामिछानेले व्यक्तिको रूपमा को प्रति कुन भावना राख्नुहुन्छ मलाई थाहा छैन, तर रवि लामिछाने र रासोपा पूर्ण गणतन्त्रवादी पार्टी हो। र यदि रासोपाको झुकाव कुनै दिन त्यस्तो विकट किसिमको चमत्कार भएर राजतन्त्रवादतिर रहेछ भने रमेश प्रसाई रासोपामा रहँदैन त्यही दिनदेखि।
तपाईँले रवि लामिछानेको साथ त्यो दिनबाट छाड्नुहुन्छ।
नीति मिल्दा, नियत मिल्दा नेतृत्वको समर्थन गर्ने हो, ऋण खाएको त होइन नि मैले।
तपाईँले बुझेको रवि लामिछाने चाहिँ को हो, उनको विचार के हो, उनको आदर्श के हो? धेरैले धेरै ढङ्गबाट बुझ्छन्, कतिपयले उनलाई हिरो मान्छन्, कतिपयले भिलेन मान्छन्। उनी न भिलेन न हिरो, उनी देशको नेता हुन सक्ने सम्भावना बोकेका व्यक्ति हुन् कि एभरेजमा अब भनौँ न सोसल मिडियाबाट अथवा रवि दाई रवि दाई भन्दा भन्दा एउटा हुइम हो, सोसल मिडियाले क्रिएट गरेको एउटा पात्र मात्रै हो कि के हो?
रवि लामिछाने युगले जन्माएको नायक हो सर। यो मैले आज भनेको होइन, रासोपामा भएर भनेको होइन। आजभन्दा करिब करिब 8-10 वर्ष अघि जति बेला म धरानबाट फेसबुक लाइभ गर्थेँ र उहाँ सिधा कुरा सञ्चालन गर्नुहुन्थ्यो, त्यति बेला फेसबुक लाइभमै भनेको छु मैले, उहाँ युगले जन्माएको नायक हो। अन्डर प्रिभिलेज्ड, वञ्चितीकरणमा परेको सीमान्तकृत वर्ग र भुइँ मान्छेप्रति असाध्यै फराकिलो दृष्टिकोण, असाध्यै धेरै इम्पेथी भएको पात्र हो रवि लामिछाने। समानुभूति क्या, असाध्यै धेरै समानुभूति भएको पात्र हो र कहिल्यै पनि आफ्नो इमानसँग एक इन्च पनि सम्झौता नगर्ने, यो राष्ट्रप्रति असाध्यै धेरै प्रेम भएको मस्तिष्क, त्यो आत्मा हो रवि लामिछाने।
पटक पटक राजनीतिदेखि लिएर नागरिकतादेखि लिएर सहकारी प्रकरणसम्म आउँदाखेरि पटक पटक विवादमा आउनुको कारण के हो?
तपाईँले कुनै पनि राजनीतिक विभूतिहरू जसले कुनै पनि राष्ट्रलाई र समाजलाई एउटा अर्को बाटोतिर, एउटा स्वर्णिम युगतिर, एउटा सुनौलो भविष्यतिर डोर्याए वा डोर्याउन खोजे, जहाँसुकै पनि तपाईँले यस्तै यस्तै कथाहरू सर्वत्र देख्नुहुन्छ। आज पनि दिल्लीमा अरविन्द केजरीवाललाई के भइरहेको छ, पाकिस्तानमा इमरान खानलाई के भइरहेको छ, टर्कीमा रचेप तैयब अर्दोवान तानाशाहका विरोधीलाई के भयो, रुसमा एलेक्सी नवाल्नीलाई के भयो, नेपालमा पनि रवि लामिछानेलाई त्यही भएको हो।
तर रवि लामिछानेको टाउको अगाडि एउटा तरबार त झुन्डाइराखेका छन् नि, होइन?
यो तरबार टिक्नेवाला छैन, न्यायको ढालले यो तरबार भाँचिन्छ र रवि लामिछानेले आज बुझाएका सम्पूर्ण धरौटीहरू ससम्मान फिर्ता लिएर ससम्मान सफाई पाएर उहाँ यो झुटो आपराधिक दूषित मनसायले लगाइएको मुद्दाबाट मुक्त हुने कुरामा हामी विश्वस्त छौँ।
हस्, धन्यवाद यहाँको यो अमूल्य समयको लागि हामीसँग कुराकानी गरिदिनु भयो रमेशजी, त्यसको लागि धन्यवाद दिन चाहन्छु। र तपाईँको जुन व्यक्तिगत राजनीतिक जीवन छ त्यो पनि एकदम सुखद ढङ्गबाट, सुविचारित ढङ्गबाट अगाडि बढोस्, शुभकामना व्यक्त गर्न चाहन्छु।
हस् हस्, thank you.
हस्, धन्यवाद।